यसरी हैन तपाई सानो बाटोबाट मेन रोडमा आउँदाखेरि चाहिँ लेफ्टको सिग्नल, लेफ्ट जाने भए लेफ्टको सिग्नल दिइरहेको हुनु पर्यो हैन, अलि टाढादेखि नै दिनु पर्यो। अनि मोड्ने बेलामा सकेसम्म बायाँको लेनमा मोड्नु के, मोड्ने बेलामा बायाँपट्टि नै जुन चाहिँ लेन सबभन्दा के भन्छ लेफ्टको हुन्छ त्यहीतिर बेसिकली मैले भनेको लेफ्ट च्यापेर मोड्नुपर्छ क्या। लेफ्ट मोड्ने भए पनि राइट मोड्ने भए पनि लेफ्ट च्यापेर मोड्नुपर्छ क्या, किनकि हाम्रो एउटा लेफ्ट लेन ड्राइभिङ सिस्टम हो क्या। अनि हामीहरूलाई चाहिँ स्वरूप परिवर्तन भयो भनेर के चिज गर्छ क्या। यसरी यो डबल सलिड लाइन भएको बेला यो नागेर यताबाट जानु हुँदैन क्या, सकेसम्म आफ्नै साइडमा बस्नुपर्छ। यसरी लेफ्टबाट हैन, लेफ्टबाट पेल्दै लेफ्टबाट ओभरटेक गर्नु हुँदैन क्या। खै यसमा चाहिँ टाइमर रहेनछ। अब यहाँ हेर्नुहोस् है, यो सलिड लाइन छ हैन, यो एउटा निरन्तर लाइन हैन, भनेपछि यो भित्ता जस्तो हो क्या। यो भित्ता जस्तो भएको भएर योसँग चारपाङ्ग्रे गाडीहरू टाँसेको राम्रो। उसलाई यसरी यो गभर्मेन्ट गाडीहरू हो क्या, राम्रोसँग चलाउँदै चलाउँदैन। गाडीहरू यता च्याप्नुपर्छ क्या, बाइकहरूभन्दा गाडी यता च्यापेको ट्राफिक फ्लोको लागि बेटर हुन्छ क्या। लेफ्टबाट हैन, लेनको लेफ्टबाट बाइकहरूले ओभरटेक नगर्ने। अहिले मैले सिग्नल दिएको थिएन किन भन्दा यो सबैभन्दा लेफ्टको लेनबाट बायाँ आउने थियो क्या। अब हेर्नुहोस्, यो ट्याक्सी त्यो गाडीहरूलाई त्यो बाइकहरूले लेफ्टबाट ओभरटेक गरेर जानु भएन क्या। के गर्छ होला। यो साइकल हुन्छ नि, साइकल जस्तो बिस्तारै जाने भेहिकलहरू राइट लेनमा बस्नु हुँदैन कि, अरूहरू सबजनालाई अप्ठ्यारो हुन्छ। दायाँ मोड्ने ठाउँ आउन लाग्यो भने पो दायाँको लेनमा आउन मिल्छ क्या साइकलहरू। यसरी भारी सामान बोकेर गइरहेकोहरूलाई चाहिँ होइन ओभरहेड ब्रिजमा चढेन भनेर म भन्दिनँ क्या, उनीहरूलाई गाह्रो भइरहेको हुन्छ यसै उसै, त्यही भएर बिस्तारै बाटो छोडेर उनीहरूलाई जान दिनु। सामान बोकिरहेको मान्छेहरूलाई होइन, बुढाबुढीहरूलाई के गर्ने, यस्तै छ। उसलाई अब यस्तो मान्छेहरूलाई चाहिँ बाटो छेक्न मन लाग्दैन क्या, ए बाटो रोकिदिने यसरी। ऐनै छैन यो बाइकमा, ऐना नै राखेको छैन। अब हेर्नुहोस् यहाँ इन्टरसेक्सन आयो होइन, स्पिड घटाउनु पर्यो, साइडलाई दिनु पर्यो, साइडलाई दियो है। अब यो सेतो ट्याक्सी पछि आफूले आफ्नो पालो लिन मिल्यो होइन। अब यहाँ पनि दायाँ मोड्न लाग्छ, सिधा गइरहेको ट्राफिकलाई जान दिने होइन, ठाउँ पाएपछि मोड्ने। गाडी आइरहेछ नजिकै पुग्न लाग्यो भने त्यो रिस्क चाहिँ नलिनु है, त्यो दायाँ मोड्ने बेला होइन, गाडीहरू आइरहेको हुन्छ, होस गरेर मोड्नु पर्ने हुन्छ कि। लेफ्ट लेन ड्राइभिङमा राइट मोड्ने भनेको चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ क्या,